इम्बोस्ड नम्बर जडान राष्ट्रघाती भएको नागरिकको ठहर, जताततै विरोध। एउटै जडानमा 2500देखि 3000सम्म खर्च। सरकारले आउँदो असोज 1 गतेदेखि सातैवटा प्रदेशमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने निर्णय गरेसँगै त्यसको चौतर्फी विरोध भइरहेको छ। सबै प्रदेशका विभागीय मन्त्री तथा संघीय मन्त्री सहितको बैठकले उक्त निर्णय गरेको थियो। यससँगै अब नेपालीले आन्दोलन गर्ने भएका छन्। यो पनि राष्ट्रको हितमा नरहेको उनीहरूको ठहर छ। सामाजिक सञ्जालदेखि सडकमा यो अभियानै तातेको छ। हालसम्म बागमती प्रदेशमा करिब 80,000 सवारी साधनमा इम्बोस्ड नम्बर जडान गरिएको छ। नेपालको एकताको प्रतीक देवनागरी लिपि मेटाउन इम्बोस्ड नम्बर प्लेट अनिवार्य गराउने सरकारको निर्णयलाई राष्ट्रघाती भन्दै जाग नेपाली आन्दोलनमा जाने भएको छ। जाग नेपालीले आइतबार पत्रकार सम्मेलन गरी आन्दोलनको घोषणा नै गरेको छ। इम्बोस्ड नम्बर प्लेटमा देश र विदेशको माफिया गिरोह लागेर नेपालको राष्ट्रिय एकताको प्रतीक देवनागरी लिपि नै नामे पार्ने षड्यन्त्र भएको नागरिकको ठहर छ। इम्बोस्ड नम्बरका लागि सवारी साधनलाई लाग्ने खर्च सरकारले नै निर्धारण गरिसकेको छ। जुन कम्पनीसँग असमझदारी गरेर उत्पादन गरिरहेका छौँ उसैलाई तिर्नुपर्ने खर्च समेत विचार गर्दा गाडीको प्रकृति अनुसार 2500देखि 3500 रुपियाँसम्म लाग्नेछ। मोटरसाइकलको हकमा 2500 रुपियाँ, तीन पाङ्ग्रेको हकमा 2900 रुपियाँ, चार पाङ्ग्रेको हकमा 3200 र ठुला सवारी साधनको हकमा 3600 रुपियाँ निर्धारण छ। अहिलेसम्म 8 लाखवटा इम्बोस्ड नम्बर प्लेट उत्पादन गरिसकिएको छ। तीमध्ये 80,000वटाको हाराहारीमा जडान भइसकेका छन्।